नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज, भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीजमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। तीज किन मनाउने, तीज के हो, हरितालिका तीज अनेक नामले हामीले चिनिरहेछौँ, अनेक नामले हामीले जानिरहेछौँ। तीज मनाउनु पर्ने कारण के हो र यो के का लागि मनाइन्छ? हुन त भन्दै आइएछ, सुन्दै आइएछ, महादेव जस्तो स्वामी पाउनका लागि माता पार्वतीले व्रत बसेर महादेव स्वामी पाइसकेपछि महादेव जस्तै स्वामी पाऊँ र पाइसकेको स्वामीको पनि दीर्घायुको कामना गर्दै तीजको व्रत बस्ने भन्ने शास्त्रमा शास्त्रीय मान्यता छ र उल्लेख छ। तर पछिल्ला दिनहरूमा तीजलाई विकृतिको एउटा पोको बनाइएको छ, विकृतिको भण्डार बनाइएको छ। तीज भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीजको लागि भाद्र शुक्ल द्वितीयाका दिन दर खाने चलन छ। दर खाइसकेपछि तीजमा व्रत बसिन्छ। तर अहिले चाहिँ एक महिना अगाडिदेखि दर खाने, पार्टी प्यालेसमा दर खाने, विकृति विसङ्गति भित्र्याउने, विदेशी गीतमा नाच्ने, तीजको अवसरमा दर खाने, मदिरा सेवन गर्ने, भड्किला पहिरन लाउने र तीजकै बदनाम हुने गरी तीज मनाउन थालिएको छ। पछिल्लो समय यो यसरी विकृति भइराखेको छ। यसको सरकारवाला पक्ष को हो, यो कसले यसलाई चाहिँ नियमन गर्ने हो, अति लाजमर्दो छ। आजको चुरो कुरोको चुरो बहसमा तीज के हो, किन मनाउने र आज किन यसरी विकृति बढिरहेछ, यिनै विषयमा केन्द्रित भएर हामी ज्योतिष गुरु समेत रहनुभएका अध्येता, पूर्वीय दर्शनका जानकार अथवा पूर्वीय दर्शनमा अनुसन्धान गर्दै आउनुभएका हरिप्रसाद सोडारीसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा ज्योतिषविद हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुरलाई पनि र हजुरको यो युनिटलाई र सम्पूर्ण नेपालीहरू जो साधनामा विश्वास गर्छन्, मातृशक्तिमा विश्वास गर्छन्, आफ्नो संस्कृतिमा विश्वास गर्छन्, उहाँहरू सबैलाई हरितालिकाको मङ्गलमय शुभकामना पनि।
मेरो पनि व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट आम नेपाली हिन्दू नारी, दिदीबहिनी, आमाहरू सम्पूर्णमा हरितालिका तीजको हार्दिक शुभकामना छ। अब विषयवस्तुमा केन्द्रित हौँ गुरु, तीज के हो? यसलाई त हरितालिका तीज, तीज अनेक ऋषि पञ्चमी अनेक नामले चिनियो। ऋषि पञ्चमी पनि त्यही पर्छ होइन, हामी तीजपछि मनाउँछौँ। खास तीज के हो, तीजको परिभाषा के हो, मैले यहाँबाट सुरुवात गरेँ।
तीजलाई मूलतः यसको जरो भनेको हरितालिका हो।
हजुर।
हरितालिकालाई यो संस्कृतबाट बनेको शब्द हो।
हजुर।
हरित भनेको हरण गरिएको, आलिका भनेको साथीहरूले हरण गरिएकी।
हजुर।
अथवा पार्वतीले चाहन्थिन् महादेवसँग विवाह गर्न, तर उनको बुवाले उनलाई विष्णुसँग विवाहको लागि कुरा अगाडि बढाउने कुरा साथीहरूबाट थाहा पाइसकिसकेपछि पार्वतीले महादेवको प्रार्थना, विशेष गरेर शिवपूजन, महादेवको प्रार्थना भन्दा पनि शिवपूजन गरेर महादेव पति पाऊँ भनेर जुन उनले व्रतको आरम्भ गरिन्, त आरम्भ गर्नका लागि साथीहरूले उहाँलाई भाद्र शुक्ल तृतीयाबाट जुन प्रार्थना गर्न थालिन्, शिवलिङ्ग बनाएर पूजा गर्न थालिन् पार्वतीले, त्यही अवसरलाई लिएर त्यसैलाई नै हरितालिका भने। साथीहरूले हरण गरे र हरण गरिसकेपछि उनी एकान्तवासमा बसेर शिवजीको पूजा जब गरिन्, त्यो पर्वले पछि जुन स्वरूप लियो, जुन आकार लियो, जसले त्यो तिथिले जुन चर्चा लियो, त्यसलाई भनिन्छ हरितालिका। यसमा हामीले धेरै कुराहरू बुझ्न जरुरी छ। पहिलो कुरा त पूर्वजन्मको संस्कारले कति असर पार्दो रहेछ भन्ने कुरालाई पनि यसले देखायो। सतीदेवीले देह छोडिसकिसकेपछि पार्वतीको रूपमा जुन पर्वतराजको छोरीको रूपमा जन्मिनुभयो, जन्मिसकेपछि पूर्वजन्मको संस्कारले गर्दा अर्को जन्ममा पनि अबोध एउटा बालिकाको मनमै के आउँछ सानैदेखि भने मैले महादेव पति पाऊँ। यस कारणले गर्दा पूर्वजन्मको फल के हुँदो रहेछ भन्ने कुरा पनि यसले सिकायो। अर्को कुरा, अहिलेको समाज साना कलिला नानीहरू, विशेष गरेर 10 कक्षादेखि 12 कक्षाका बिचका बच्चा बच्चीहरू, जुन साथीहरूले आलिका भनेको साथीहरूले नै कति बिगारिराखेको छ, त्यो समाजलाई पाठ कसले दिन्छ त भन्दा हाम्रो तीजको व्रतले दिन्छ। कुन स्वरूपमा भने हरितालिका। उनले के गर्छिन् त भन्दा पति पाउनभन्दा पहिला तिमी के गर्न त भन्दा एकान्तमा नि बाँच्न सक, दरबारमा नि बाँच्न सक। पार्वती त हिमालकी छोरी थिइन्, उनी त दरबारमा थिइन् र उनले आफ्नो पतिप्रति कति दृढ विश्वास भइन्, उनको भावप्रति कति दृढ विश्वास भइन् भने एकान्त जङ्गलमा बसेर शिवजीको प्रार्थना गरिन्। अहिलेको जस्तो लिभिङ टुगेदर गरिनन्।
यो कुराहरू अहिलेका बच्चाहरूले सिक्न जरुरी छ। त्यस कारणले गर्दाखेरिमा साथीहरूले कस्तो बाटो देखाउनुपर्छ भन्दाखेरिमा जसरी पार्वतीलाई साथीहरूले देखाएका थिए र मेन साथी जो कसैलाई पतिको रूपमा चाहन्छ उसले कसो गर्नुपर्छ भन्दा त्यस्ता साथीहरूको साथ लिएर भगवानको प्रार्थना गर्नुपर्छ, शिवको प्रार्थना गर्नुपर्छ, आफ्नो इष्ट आराध्यको तपस्या गर्नुपर्छ। तर कहाँ बसेर गर्नुपर्छ त भन्दा आफ्नै भूमिमा बसेर गर्नुपर्छ। कसरी गर्नुपर्छ त भन्दा आफ्नो मौलिक संस्कृतिको अनुसार गर्नुपर्छ भन्ने सन्देश यसले दिइराखेको छ।
अब यसलाई पर्वको रूपमा चाहिँ किन मनाउने त?
यसलाई पर्वको रूपमा किन मनाउँछौँ भने अहिले पनि हाम्रो नेपालमा हाम्रा ऋषिमुनिहरू कहिले जन्मिए, हाम्रा शहीदहरू कहिले जन्मिए, हाम्रा वीरहरू कहिले जन्मिए, त्यो तिथि खोज्दैनौँ हामी त। परम्परा के भयो भनेदेखि विदेशमा कार्ल मार्क्स कहिले जन्मिएका थिए, सेक्सपियर कहिले जन्मिएका थिए, अनि भ्यालेन्टाइन मनाउनका लागि त्यो मान्छे कहिले जन्मिएको थियो, त्यतातिर लाग्यौँ। अब यो चाहिँ के छ भनेदेखि जसरी तपाईँले असारमा धान रोप्नुहुन्छ, यो भूमिमा चाहिँ असारमै रोप्नुपर्छ, किनभने त्यही बेलामा पानी पर्छ, त्यही बेलामा उर्वर हुन्छ। अब यो पर्वको रूपमा किन लियो भने यो बेलामा भाद्र शुक्ल तृतीयाको दिनमा जुन हामीले साधना गर्छौँ अथवा त्यो दिनमा जुन शिवको उपासना गर्छौँ, भोलिपल्टि चौथीको दिनमा विष्णुको पूजा जसरी गर्छौँ र पञ्चमीको दिनमा ऋषिलाई जसरी हामीले अनुष्ठान गर्छौँ, सम्झन्छौँ, दतिन टोक्छौँ, स्नान गर्छौँ कुण्डहरूमा गएर, हो त्यसले चाहिँ के गर्छ त भन्दा सुखी जीवन दिन्छ, सुखी साथ प्राप्त हुन्छ र उसको आध्यात्मिक जीवन पनि र पारिवारिक जीवन पनि सफल हुन्छ। यस कारणले गर्दा हामीले यो त्रिदिवसीय जुन पर्व मनाएका छौँ, अब यो त्रिदिवसीय नभएर पृष्ठभूमिमा तपाईँले भनेको जस्तो एक महिनीय जसरी स्वस्थानीको व्रत बस्छौँ त्यो चाहिँ व्रत भयो। यो चाहिँ के भने घर भाँड्ने पर्वको रूपमा घरमा श्रीमान भोकै छ, छोराछोरीहरू भोकै छन्, तर आमा कता गए, श्रीमती कहाँ गएकी हुन्, ससुराले औषधि खाने बेला भयो, सासूको के अरे औषधि कति बेला खाने हो, हस्पिटल कहिले जाने हो, त्यो कुराको ख्याल छैन। उनीहरू हरेक पार्टीका नाममा, कुनै कुनै क्लबका नाममा, कुनै समूहका नाममा सारी फेरेर गहना बदलेर जुन काम गरिराखेका छन्, यसले चाहिँ हाम्रो समाजमा विकृति ल्याएको छ। र त्यो पर्व नभइकन यसले त सामाजिक सद्भाव ल्याउनु पर्ने थियो अनि घरका पीडा, समाजका पीडा, राष्ट्रका पीडा, परिवारका पीडा पोख्नु पर्ने थियो गीतद्वारा। त्यो गीत अब परिवारको पीडा पोख्दैन, त्यो गीतले समाजका कथालाई त्यो गीतले चिन्दैन, राष्ट्रको अवस्थालाई त्यो गीतले बोल्दैन, यदा कदा कहिलेकाहीँ सुनिन्छ त्यो गीत, अर्कै गीत अर्कै धुन, न त नेपालीपन छ, न हाम्रो संस्कृति छ, न कला छ, त्यो अवस्थामा पुग्यो। यो चाहिँ दर्दनाक अवस्था बनेको छ।
अब जस्तो व्रत किन बस्ने तिजमा, यो विकृतिका कुरा त हामी गरौँला, तीज किन मनाउने भनेर यहाँले भन्नुभयो, तर व्रत किन बस्ने र को बस्ने, कसरी बस्ने, यसका विधि होला नि।
हजुर, हो। पहिलो कुरा चाहिँ यो अहिले नेपालमा धेरै समस्याको कुरा के आइरहेको छ भने खालि व्रत चाहिँ महिलाले मात्रै बस्नुपर्ने, खालि भोको चाहिँ महिलाले बस्नुपर्ने भनेर जुन आख्यान आएको छ, एकपल्ट तीजलाई राम्रोसँग हरेकको घरमा गएर हेर्ने हो भनेदेखि अधिकांशले तीजलाई व्रतको रूपमा मनाएका छन् कि छैनन् भन्ने कुरा बुझिन्छ। र जसले मनाउँदैन त्यसले चाहिँ तीजको फेरि अपव्याख्या गरिराखेको छ। यो नारीवादी सङ्गठनका नाममा, विभिन्न पार्टीका नाममा अथवा राजनीतिका नाममा यो बोल्ने चलन छ। व्रतले चाहिँ दुईटा काम गर्छ। एउटा मानिस, खास गरेर मानिस दुईटा रोगले ग्रस्त हुन्छ। एउटा शारीरिक रोग तपाईँको शरीरमा प्रत्यक्ष देखिन्छ, तपाईँको हातमा, तपाईँको टाउकोमा, तपाईँको ढाडमा, तपाईँको पेटमा समस्या छ भनेर एउटा शारीरिक रोग हुन्छ। अर्को हुन्छ मानसिक रोग। मानसिक रोग दृश्यमान हुँदैन, त अदृश्य हुन्छ। त्यो कारणले गर्दा व्रतले मूलतः दुईटा काम गर्छ, एउटा शारीरिक, अर्को मानसिक रोगबाट मानिसलाई छुटकारा दिने काम गर्छ। तर व्रत पहिला धर्मको लागि मात्र भनिन्थ्यो, वास्तवमा धर्म त लक्ष्य हो। तर पहिलो के भने तपाईँ शारीरिक र मानसिक रूपमा सबल बन्नु भएन भने तपाईँले केही प्राप्ति गर्नुहुन्न, न धन न धर्म। यस कारणले गर्दा व्रतले तपाईँलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउने काम गर्छ। त्यो कारणले गर्दा व्रत बस्नुपर्छ।
तिजमा महिलाहरू अथवा नारीहरू महादेव जस्तो स्वामी पाऊँ अथवा स्वामीको दीर्घायुको कामना गर्दै व्रत बसौँ भनेर पानी पनि नखाएर व्रत बस्ने चलन पहिलादेखि नै हामीले सुन्दै आयौँ, देख्दै आयौँ। महिला दिदीबहिनी अथवा नारीले महादेव जस्तो स्वामी पाउनका लागि व्रत बस्ने हो कि यहाँले भनेको जस्तो आफ्नो स्वास्थ्यका लागि व्रत बस्ने हो?
मूलतः मैले जुन शारीरिक र मानसिक रोगबाट निवृत्त भएपछि बल्ल व्रत बस्ने हो। त्यही पनि व्रत बस्न पनि भाद्र शुक्ल तृतीयाको दिनमा व्रत बस्ने हो। तर त्यो तृतीयाको बिहान उज्यालो हुनेलाई 4 बजे खाएर अनि त्यस पछाडि शिवालयमा गएर घचाघट्टा घचेटी गरेर त्यसरी व्रत बस्ने होइन। अब तपाईँले जुन कुरा उठाउनु भयो यो व्रत बस्ने महादेव जस्तो पति पाऊँ भनेर जुन व्रत बस्ने हो,
एउटा चाहिँ महादेव जस्तो पति पाऊँ भनेर अविवाहिताहरू बस्ने, विवाहिताहरूले चाहिँ आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै बस्ने।
कामना गर्ने। अब यसलाई मानिसहरूले उडाउने गर्छन्, महादेव जस्तो गजडी, महादेव जस्तो यस्तो श्रीमान पाउनका लागि के व्रत बसेका होलान् भन्ने एउटा लौकिक आख्यान र पश्चिमाको हिममा लाएर आफ्नो पुस्तकहरू केही पनि नपल्टाएर आफ्नो इतिहास केही नहेर्ने मानिसहरूको एउटा जत्था खुलागी परिराखेको छ। पहिलो कुरा महादेवलाई हामीले दार्शनिक रूपमा हेर्नुपर्छ। कुनै पनि मूर्तिले एउटा ग्रन्थको सम्पूर्ण कथनहरूलाई समेटेको हुन्छ, त्यसको अनुहार, त्यसले लिएको हात हतियार, त्यसको आसन, त्यसको भावभङ्गीले महादेवको परिवारलाई हेर्नुपर्छ पहिला हामीले। महादेवको परिवार भनेको उहाँको छोरा गणेश, गणेशको वाहन मुसा, अनि त्यसपछि उहाँको महादेवको गलामा नाग, त्यो मात्रै होइन, महादेव चाहिँ नवनागले बाँधिएका हुन्छन्, 9 ठाउँमा उहाँलाई नागले बाँधेको हुन्छ अथवा सर्प हुन्छन् भन्नुहोस् एक प्रकारले। हुन त सर्प र नाग फरक कुरा हो, तथापि यो देखाएको के भने महादेव र को वाहन, महादेवमा रहेका निहित आभूषण र उहाँको छोराको वाहन गणेशको बिचमा त्यत्रो द्वन्द्व छ, जहाँ कि सर्पले पायो भने मुसालाई जति बेला पनि खाइदिन्छ।
मुसा
अर्को कुरा महादेवको वाहन नन्दी अनि त्यस पार्वतीको वाहन सिंह, सिंहले नन्दीलाई जति बेला पनि आक्रमण गर्न सक्छ। अर्को कुरा महादेवको गलामा रहेको जुन नाग छ, उहाँकै गङ्गाबाट जन्मिएका जुन छोरा छन् कुमार, उहाँको वाहन मयूर छ, मयूरले जति बेला पनि सर्पलाई खाइदिन सक्छ। यस्तो गन्जागोल भएको परिवारमा पनि परिवारलाई पनि महादेवले बिना विवाद कहिले पनि कुमार र गणेशको बिचमा द्वन्द्व भएको देखिँदैन। हो, को श्रेष्ठ भन्ने बारेमा
कसको पूजा पहिले हुने भन्ने विषयमा
प्रतिस्पर्धा भयो होला, तर अहिलेको जस्तो एक आनाको लागि दाजुभाइको बिचमा जुन मारामार छ अथवा आमा र छोराको बिचमा दुई चारवटा गहनाको विषयलाई लिएर जुन मारामार छ अथवा दुईटा सौताहरूको बिचमा अथवा फरक पारिवारिक सदस्यको बिचमा जुन हानाथाप छ, त्यो हानाथापको इतिहास कहिले पनि महादेवको परिवारमा परेन। त्यो भएर अविवाहिता नारीहरूले अथवा युवतीहरूले महादेवको जुन प्रार्थना गर्छन्, मेरो परिवार म जुन संस्कारमा जाँदैछु, संस्कारको कारणले गर्दा, भूगोलको कारणले गर्दाखेरिमा अथवा वंश परम्पराले गर्दाखेरिमा कुरा नमिले जस्तो देखिए पनि बाहिरबाट हेर्दा म गइसकेपछि त्यो परिवारमा यस्तै अवस्था छ भने नि महादेवको कृपाले सद्भाव रहोस् र त्यो घरका सम्पूर्ण व्यक्ति पूजनीय बने। महादेव आफै पूजनीय, गणेश कुनै पनि देवी देवताको पूजा हामीले कुनै पनि अनुष्ठान गर्नुभन्दा पहिला गणेशको पूजाआजा गर्नुपर्छ। पार्वती तन्त्रकी सबभन्दा अथवा विद्याकी सबभन्दा ठुलो खानी अथवा तन्त्रको सबभन्दा ठुलो ज्ञाता नै उनी हुन्। यस कारणले गर्दाखेरिमा चाहिँ त्यो घरका सबै सदस्यहरू पूजनीय बन्न सकुन् र बाहिरबाट हेर्दा विवाद जस्तो देखिने आन्तरिक रूपमा कसैको मन नधमलियोस्, त्यस्तो परिवारमा म पुग्न सकौँ भनेर प्रार्थना गरिएको हो। कुरा रह्यो महादेवको पूजन गरेपछि के साँच्चै श्रीमानको आयु लामो हुन्छ त? यसमा दुईटा पाटा छन्। एउटा जसले व्रत बस्ने हो त्यसले पनि विधिपूर्वक र त्यही अनुसार गर्नु पर्यो। अर्को जसको लागि व्रत बसिएको हो, व्रत बसिने मान्छेमा पनि त्यो संस्कार हुन पर्यो। उसको संस्कार चाहिँ भ्रष्टाचारमा छ, अत्याचारमा छ, बलात्कारमा छ, अनि त्यसको आयु चाहिँ अथवा त्यसको सामाजिक प्रतिष्ठा, यहाँ आयुको दुईटा अर्थ हुन्छ। दीर्घजीवी हुने भनेको दुईटा कुरा, एउटा सशरीर दीर्घजीवी, जसरी सत्यमोहन जोशी लामो समय उहाँले सशरीर रहनुभयो, जस्तै राष्ट्रकवि माधव घिमिरे हाम्रै युगमा पनि उहाँको लामो समयसम्म हामीले दर्शन गर्न पाइयो, एउटा सशरीर। अर्को कृतिले वेदव्यास आज पनि जीवित हुनुहुन्छ, गीता छ, महाभारत छ, वाल्मीकि आज पनि रामायण छ, लक्ष्मीप्रसाद देवकोटा आज नै मुना मदन छ, लेखनाथ पौडेल अहिले पनि उहाँका कविताहरू छन्। यसरी दुईटै तरिकाले उहाँको आयु लामो होस् भन्ने प्रार्थना गरिएको हो। अर्को कुरा मान्छेको आयु, जस्तै ब्रह्माजीले चाहिँ सम्पूर्ण प्राणीहरूको सृष्टि गर्नुभयो, अप्रत्यक्ष रूपमा सबैको पालन विष्णुले गर्नुभयो र अप्रत्यक्ष रूपमा कसैलाई मार्ने अथवा कसैको आयु छोटो लामोको अधिकार भनेको अथवा यो सृष्टिको विनाश भनेको कसको हातमा छ भन्दा महादेवको। र ती महादेवले हाम्रो जुन सम्बन्ध छ त्यसलाई चाहिँ लामो समय दीर्घजीवी बनाइदिनुहोस् भनेर भावपूर्वक गर्यो भने बल्ल हुने हो। तर तर भावपूर्वक गरेन भनेदेखि कुनै पनि कुरा जस्तै देखावटी तरिकाले श्रीमान र श्रीमती बीच कुनै राम्रो सम्बन्ध पनि छैन, न श्रीमानले श्रीमती बीच राम्रो सम्बन्ध स्थापित गर्न सकेका छ, न त श्रीमतीले आफ्नो श्रीमानप्रति पतिभाव देखाउन सकेका छ, सतीत्व देखाउन सकेका छ। दुइटैमा सतीत्व पनि छैन, विश्वास पनि छैन, एकाअर्काप्रति आस्था पनि छैन। अनि तीजको व्रत 2 दिन बस्दा जस्तो गरेर ऋषि पञ्चमीमा दतिउन टोक्दैमा अथवा चौथीको दिनमा चाहिँ आयु लामो होस् पतिको भन्दै गर्दामा यो कुरा चाहिँ हुँदैन।
तर पतिले चाहिँ पत्नीका लागि व्रत बस्नु पर्दैन, पत्नीको दीर्घायुको कामना गर्नु पर्दैन। हामी त नारी पुरुष बराबर पनि भन्छौँ, त्यो हुन्छ कि हुँदैन त्यो एउटा कुरा भयो। आकार र स्वरूपले अथवा बनावटले पनि त्यो समान होला जस्तो लाग्दैन। महिलाले बच्चा जन्माउन सक्छन्, पुरुषले बच्चा जन्माउन सक्दैन, त्यसले समानता पनि भएन। अब अरू कुरामा त अधिकारका हिसाबले त्यो छुट्टै कुरो होला। श्रीमानले चाहिँ श्रीमतीको लागि दीर्घायुको कामना गर्दै अथवा मैले फलानो जस्तो श्रीमती पाऊँ भनेर व्रत बस्नु पर्दैन।
जस्तै हामीले केही कुराहरू चाहिँ पुराणकालमा जुन कुरा लेखिएको छ त्यो कुरालाई, त्यो इतिहासलाई, त्यो गौरवलाई हामीले पछिल्लो कालमा उजागर गर्न सकेनौँ। जस्तै महादेवले पार्वतीले चाहिँ सधैँ व्रत बसेको बसे गर्ने, महादेव चाहिँ कहिले पनि व्रत बस्दै नबसेको गर्ने। त्यो कुरालाई चाहिँ महादेवले वास्तवमा देवी देवताले चाहिँ खान पर्दैन, त्यो त नखाइकन व्रत बसे भन्ने कुरा त के हो भने लौकिक मानिसहरूले यसो गरून् भनेर गरिएको हो। पहिलो कुरा चाहिँ के हो भने सत्ययुगमा अथवा द्वापर युगमा अथवा भनौँ अहिलेका भाषामा, पश्चिमाको भाषामा वैदिक युगको कुरा गर्ने हो भनेदेखि त्यो बेला ज्ञानका दृष्टिले, सामाजिक पृष्ठभूमिका दृष्टिले अथवा पारिवारिक दृष्टिले उनीहरूको समान हैसियत, समान भूमिका, समान जिम्मेवारी देखिन्छ। त्यसमा कुनै पनि तलमाथि देखिँदैन। जसरी ज्ञानको दृष्टिले महादेव जति अब्बल हुनुहुन्छ त्यो भन्दा कम हुनुहुन्न पार्वती। किनभने तन्त्रको कुनै पनि तन्त्रको कुरा गर्नुहोस्, पार्वतीसँग नजोडिकन विकल्पै छैन। त्यहाँ शिव तन्त्रले मात्रै कामै गर्दैन। भनेपछि यो त समानता होइन। अहिलेको राजनीतिले जम्मा महिलालाई दिएको 33%, त्यो महिला पनि कस्तो महिला भने कि पैसा दिने महिला, कि आफ्नै श्रीमती महिला, कि आफ्नो पारिवारिक महिला। त्यो 33% भित्र सार्वजनिक महिला पर्छन् र हुम्लाको महिला पर्छन् र मेरो गोर्खाको उत्तरी भेगका महिलाहरू पर्छन् र त्यो त पर्दैनन्। हो, यो चाहिँ के भनेदेखि यी राजनीतिक मान्छेहरूले, विशेष गरेर विदेशी वाद प्रयोग गर्ने मानिसहरूले कहिले पनि पुराण पढेनन्, कहिले पनि उपनिषद पढेनन्, कहिले पनि वेद पढेनन्, कहिले पनि रामायण पढेनन्। यो कारणले गर्दा उनीहरू यो प्रसङ्गलाई जोड्छन्। यसको अर्थ यो होइन कि पुरुषले केही पनि गर्नु पर्दैन। त्यसो भने त महादेवले पार्वतीलाई शिक्षा दिएको कुरा खै, त्यो कुरा नि त पढ्नु पर्यो। अथवा हाम्रो सरस्वतीको हातमा त वीणा र पुस्तक छ, अथवा पैसाको केन्द्रबिन्दु भनेको त लक्ष्मीसँग छ। यो कुरालाई चाहिँ किन यिनीहरू चर्चा गर्दैनन्?
होइन, अध्यात्ममा धर्मका रूपमा भयो, तर अहिले व्यवहार त मान्छेका रूपमा आउँदाखेरि नारीहरूले त दोस्रो दर्जाको रूपमा पुरुषहरूले राखिराखेको त प्रश्न छैन र नेपालमा अहिले मानव जातिको कुरा गर्दा
त्यो त छ भन्नु होला नि, होइन। त्यो चाहिँ यस्तो छ, नेपालको हकमा चाहिँ दोस्रो दर्जा महिलालाई बनायो भने राजनीतिले बनाएको छ। तपाईँले र मैले घरमा बनाएको छौँ त। अहिले त हामी दुवैजनाले मलाई लाग्छ श्रीमतीलाई भोज खुवाउन तिजको जात्रामा नाच्न पठाएकै छौँ, साडी किनिदिएकै छौँ। योभन्दा ठुलो व्रत चाहिँ तपाईँले र मैले के गर्नु पर्यो त
दशौँ दिनदेखि अब दरको दर छ घरमा।
छ भनेदेखि। तर यो चाहिँ के भनेदेखि यो नारीहरूलाई सबैभन्दा बढी बर्बाद बनाउने, बिगार्ने भनेको चाहिँ विदेशीवाद अथवा कम्युनिस्ट हो। त्यो कारणले गर्दा कम्युनिस्ट पछाडि अलिकति बिगारेको छ भने राजनैतिक मानिसहरूले बिगारेका छन्। तिनीहरूका श्रीमतीका निजी जीवन छैनन्, तिनीहरूका सन्तानका निजी जीवन छैनन्। त्यो कारणले गर्दा उनीहरू यस्तो कुरामा उक्साइदिने, यस्तो कुरामा के अरे आवाज उठाइदिने र अनि फेरि पद पाउने बेलामा चाहिँ आफ्नै श्रीमतीलाई लिएर आउने काम चाहिँ उनीहरूले गर्छन्। त्यो भएर पहिलो व्रत बस्नुपर्छ भने कम्युनिस्टका श्रीमानहरूले बस्नुपर्छ। तिनीहरू कहिल्यै व्रत बस्दैनन्। कमसेकम 2-4 दिन यसो व्रत बस्यो भने भ्रष्टाचार घट्ला कि, राष्ट्रियता जोगिएला कि, धर्म संस्कृति बस्ला कि, अलिकति नेपाली भएर शिर गौरव गरेर टाउको ठाडो बनाउन पाइएला कि। त्यो कारणले गर्दा यो आवाज उठाउने र यो कुकृत्य गर्ने भनेको कम्युनिस्ट हुन् र अलिकति बाँकी रहेका छन् भने बाहुनहरू, राजनीति गर्ने बाहुनहरूले गरेका हुन्, अरू कसैले पनि महिलालाई हेपेका छैनन्। त्यो भएर राजनीतिबाट बाहुनलाई हटाइदियो र नेपालबाट क्रिस्चियनलाई हटाइदियो र कम्युनिस्टलाई हटाइदियो भने यो नारी अधिकार स्वतः आउँछ, त्यसलाई केही पनि गर्नु पर्दैन। तीज पनि नमनाउँदा हुन्छ, तीजमा व्रत नबस्दा नि हुन्छ,
ए, कम्युनिस्ट र राजनीति गर्ने बाहुन हटाइदिएपछि सब ठिकठाक हुन्छ।
सब ठिकठाक हुन्छ। नेपालको अहिले सबैभन्दा घाँडो भनेको, गलगाँड भनेको राजनीति गर्ने बाहुन र कम्युनिस्ट हुन्।
र देश यिनीहरूले नै बर्बाद बनाए। कसरी बर्बाद बनाए भने तपाईँ हामी जस्ता बाहुनलाई गाली गरेर अनि उनीहरू चाहिँ आरक्षण र संरक्षण दिने भनेर आफ्नै श्रीमती हालेर दुनियाँभर गरेर बिगारे। कम्तीमा पनि यो तीजले चाहिँ नारीहरूमा अलिकति चेत आओस् कि ओहो कम्युनिस्ट भयो भने बर्बाद हुँदो रहेछ, ओहो क्रिस्चियन भयो भने बर्बाद हुँदो रहेछ, ओहो म बाहुनको श्रीमती हुँ, त्यो कारणले गर्दाखेरि म मेरो श्रीमान चाहिँ बाहुनले राजनीति गर्यो भने बर्बाद पार्दो रहेछ भनेर चेत आयो भने बल्ल तीजको व्रत साकार हुन्छ र तीजको उपासना, तीजको यो जुन साधना छ त्यसले नै मूर्त रूप पाउँछ।
अब यो अहिलेको समसामयिक कुरा गरिरहँदा एकपटक फेरि यो हरितालिका तीज होइन, यो सबै कुरा चाहिँ महादेव र पार्वतीसँगै जोडिन जान्छ।
हो
धर्ममा हामीले पाएअनुसार सतीदेवी महादेवको श्रीमती, सतीदेवी अग्निकुण्डमा हाम फालेर देहत्याग गरेपछि महादेवले वर्षौँपछि फेरि पार्वतीलाई बिहे गर्नुभयो, जो सतीदेवीको पुनर्जन्म थियो पार्वती, हिमालय पर्वतको छोरी। अघि पनि यहाँले चर्चा गर्नुभयो।
हो
महादेव अब विधाता, भाग्य विधाता, हाम्रो पालन पोषण, हाम्रो चाहिँ समार सृष्टि जम्मै गर्ने महादेव। विष्णु भने पनि महादेव, ब्रह्मा भने पनि महादेव, महादेवभन्दा निराकार माथि कोही पनि छैन। उहाँले चाहेको भए जे पनि गर्न सक्नुहुन्थ्यो, जे पनि हुन्थ्यो। त्यो सतीदेवीको सँगको वियोगपछि उहाँ त्यत्रो वर्ष अविवाहित बस्नुभयो, पार्वती नै उहाँले कुर्या किन होला? यहाँ पनि छ नि कुरो, त्यो पनि व्रतै थियो कि होइन?
हो,
यो मलाई बडो जिज्ञासा लाग्यो कि यो कुरो।
मैले ट्याक्कै त्यही कुरा भन्न लागेको थिएँ।
त्यो बिचमा उहाँले बिहे गर्न चाहेको भए त जसलाई नै बिहे गर्न सक्नुहुन्थ्यो नि।
किनभने हो पक्का कुरा हो। तपाईँ हामीले के विचार गर्नुपर्छ भनेदेखि यसले देखाउन चाहिँ दार्शनिक रूपमा धेरै कुरा देखाएको हो।
यहाँ यसले के देखाएको छ यसले?
यसले देखाएको कुरा के भनेदेखि अहिले जुन कम्युनिस्टहरूले र राजनीति गर्ने बाहुनहरूले जुन हिन्दू धर्ममाथि अथवा आफ्नै पिता पुर्खामाथि आगो लगाएका छन्, सर्वनाश गर्ने काम गरेका छन् नि, यिनीहरू यही कुरा चाहिँ बाहिर समाजमा ल्याउन चाहँदैनन्।
जस्तो हिन्दू, यहाँ अलिकति रोकिए है, यहाँले भनेअनुसार अब राजनीति गर्ने ब्राह्मण र कम्युनिस्टहरू अब नामै खोज्ने भने पनि भेटिन्छन्।
हजुर हजुर हजुर,
श्रीमती बितेको 13 दिन बितेपछि अर्को श्रीमती ल्याउँछन् क्या यहाँ। अब नबित्दै कहीँ राखेका छन्।
नबित्दै कयौँ राखेका छन् भन्न सकिन्छ नि।
अहिले बहुविवाहको कानुन ल्याउन खोज्ने पनि यिनै हुन् होइन।
हो हो
महादेवले त पार्वती सतीदेवी वास गरेर पुनर्जन्म भएपछि बिहे गर्नुभएको छ क्या।
हो
यो यसको दार्शनिक अर्थ त गम्भीर होला नि त यहाँ।
हो। पहिलो कुरा चाहिँ के भनेदेखि अहिले गति छाडा जुन मानिसहरू छन्, राजनीतिक मानिसहरू छन्, तिनीहरूलाई के भनेको हो भनेदेखि तिमीले ब्रह्मचर्यको पालना गर्न पनि सिक, ब्रह्मचर्यको पालना नगरिकन गरेको व्रतले तिमीले पूर्वजन्मको श्रीमती पनि पाउँदैनौ, पूर्वजन्मको वैभव पनि पाउँदैनौ र शान्तमय जिन्दगी पनि प्राप्त गर्दैनौ। त्यो एउटा त त्यो दार्शनिक अर्थ हो। अर्को कुरा चाहिँ जसरी पार्वतीले पनि किन व्रत गरिन् त भन्दा महादेव जस्तो पति पाउनका लागि
अब उनले पनि त विष्णुसँग बिहे गरिदिन खोजेको थियो हिमालय पर्वतले, त्यो पनि मानिँदैन उनले।
खोजेका थिए, हो मानेनन्। किनभनेदेखि यो त्यही भएर भनिन्छ सतीत्व। सतीत्व भन्ने बित्तिकै केवल श्रीमतीले चाहिँ अरू परपुरुष नहेर्नुलाई मात्रै सतीत्व भन्ने होइन कि पुरुषले पनि आफ्नो श्रीमती बाहेक अरूलाई नहेर्नुलाई सतीत्व भनिन्छ। त्यहाँ उनको पूर्वजन्मको नाम के थियो? सतीदेवी। त्यही सतीदेवीको सतीत्वले गर्दा नै अर्को जन्ममा के पाइन्? महादेव आफ्नै श्रीमान पाइन् र त्यो सुख शान्ति र वैभव प्राप्त भयो उनलाई। यस कारणले गर्दा सामाजिक सद्भाव अथवा पारिवारिक एकता ल्याउने हो अथवा श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर बनाउने हो भनेदेखि अहिलेको पुस्ताले बाहिरतिर हेर्ने होइन कि हाम्रो हिमालतिर, हाम्रो नदीतिर अथवा हाम्रा के अरे कमलका फुलतिर हेरेर ब्रह्माजीबाट पाठ सिक्ने हो कि विष्णुबाट पाठ सिक्ने हो कि महादेवबाट पाठ सिक्ने हो, त्यो पाठ सिक्यो भने यो भूमिलाई पच्य हुन्छ र यो समाज स्थायित्वतर्फ जान्छ। होइन भनेदेखि चाहिँ अब हामीहरू त्यही के अरे हरितालिका भनेको हरित र आलिका भएर हरितालिका भयो भनेर हामी व्याख्या गरिरहन्छौँ, तपाईँहरू युट्युबमा राखिरहनुहुन्छ, उनीहरू सुनिरहन्छन् र यो कार्यक्रम निरन्तर रूपमा चलिरहन्छ। सामाजिक सद्भाव पनि, सामाजिक प्रक्रिया पनि त्यसरी नै अगाडि बढिरहन्छ। यस कारणले गर्दा एउटाले अर्कामाथि विश्वास गर्न सकेन भने कुनै पनि समाज, कुनै पनि परिवार र कुनै पनि राजनीति टिक्दैन। अहिले पनि राजनीतिक रूपमा के भने एकअर्काप्रतिको विश्वास र श्रद्धा नभएर हो नि। यदि त्यो थियो भनेदेखि त हिजो हामीले के के तन्त्र फाल्दाखेरिमा राम्रो हुन्छ भनेको तन्त्र पनि फालियो, राष्ट्रियतै यही समय यो तन्त्र फाल्दासँगै त्यो तन्त्र सँगसँगै राष्ट्रियता पनि जाला भन्ने डर भइसक्यो हो। यो कारणले गर्दाखेरिमा चाहिँ धर्म संस्कृति भनेको परिवारको जरो हो, समाजको मेरुदण्ड हो र राष्ट्रको शिर हो। यदि यसलाई हामीले संरक्षण गर्न सकेनौँ भनेदेखि परिवार पनि बर्बाद हुन्छ, परिवारको नाल भाँचिन्छ, समाजको खम्बा भाँचिन्छ र राष्ट्रको धुरी खस्किन्छ। यस कारणले गर्दा राष्ट्रको धुरीलाई बचाउनु छ भने पनि यो पर्वले पर्वको वैज्ञानिक कारणहरू, पर्वले दिन खोजेको सन्देशहरूलाई हामीले बुझ्नुपर्छ। यो चाहिँ के चाहिँ होइन भनेदेखि महिलाले मात्रै व्रत बसे त्यसो भनेदेखि पुरुषले पनि श्रीमतीका लागि जुन त्याग तपस्या गरेको छ होला, उसले खायो होला, तर उसको लागि गरिदिएको त्याग तपस्या चाहिँ के व्रतभन्दा सानो छ त? त्यो तरिकाबाट पनि त हामीले हेर्नुपर्छ नि।
अब व्रत त बस्ने, व्रत भनेपछि त अहिले त फास्टिङ, पश्चिमाहरूमा त फास्टिङ भएको छ। व्रत बस्दा त्यो अलिकति रूढिवादी भयो, व्रत बस्दा त्यो अलिकति पुरानो परम्परा भयो। यसलाई चाहिँ अलि व्रत भन्दा बित्तिकै नराम्रो हेयको दृष्टिकोणले हेर्ने र फास्टिङ भन्दा बित्तिकै ओहो शरीरलाई स्वस्थ पार्नका लागि त फास्टिङ बस्नुपर्ने रहेछ। व्रत नबस्ने फास्टिङ बस्ने प्रचलन बढ्यो कि व्रत बस्दा चाहिँ त्यो पुरातनवादी भयो। यसलाई चाहिँ के भन्ने? अब फास्टिङ आएको छ अहिले त।
पहिलो कुरा चाहिँ फास्टिङ र व्रतमा आकाश जमिनको फरक हुन्छ। फास्टिङमा लक्ष्य हुँदैन, पद्धति त्यहाँभित्र अपनाइँदैन, बास खाना छोडिन्छ, कुरो सकियो। त्यहाँ चाहिँ माला कसरी जप्ने, कसको दर्शन गर्ने, कसरी पूजा गर्ने, कसरी नियममा बस्ने भन्ने एउटा पद्धति हुँदैन। खाना छोडिदिने, बास कुरा सकियो। भात नखाने हो कि अथवा फलफुल मात्रै खाएर बस्ने हो कि के हो, त्यो बाहेक अरू कुनै विधि हुँदैन। तर व्रतमा के हुन्छ, एउटा नियम हुन्छ। व्रतमा बस्दाखेरिमा चाहिँ जस्तै फास्टिङ बस्दाखेरिमा बेलुका लसुन खान मिल्ला, मासु पनि खान मिल्ला, त्यो के अरे एउटा निश्चित अवधि सकिसकेपछि। तर व्रतमा त के हुन्छ, पहिला आचरण चाहिन्छ, अर्को लक्ष्य हुनुपर्छ, त्यसमा कुन देवी देवताको प्रार्थना गर्ने हो अथवा के कुन सामग्रीले पूजा गर्ने हो अथवा जानुपर्ने के हो, चिन्तन गर्नुपर्ने के हो, त्यसका विधिहरू हुन्छन्। अनि त्यसपछि कुन परिधान हुनुपर्छ, जस्तै फास्टिङमा बिहान ननुहाए पनि होला, नुहाउनु पर्दैन होला, राति लगाएको वस्त्र पनि लगाएरै दिनभरि के अरे खानेकुरा नखाँदा मिल्ला, तर व्रतमा त त्यो मिल्दैन। त्यो भएर व्रत र के अरे फास्टिङमा त आकाश जमिनको फरक हुन्छ।
हामी व्रतलाई चाहिँ हेयको दृष्टिकोणले हेऱ्यौँ तर फास्टिङलाई अँगाल्यौँ।
अँगाल्यौँ। यसले गर्दा के भयो, हामी हाम्रो संस्कारबाट च्युत भयौँ, हाम्रो पुर्खा को थियो भन्ने कुराबाट विमुख भयौँ,
अब यहाँनिर त एउटा के उखान मलाई भन्न मन लाग्छ भने हामीलाई विदेशी नेपालको आफ्नो माटोमा फलेको ताजा नासपातीभन्दा विदेशी भूमिमा फलेको बासी स्याउमा हाम्रो र्याल चुइन थाल्यो कि त्यो हामीलाई ठिक लाग्यो।
रमाउन थाल्यो। हो, हजुर।
त्यसकारण यो यस्तो हो। अब व्रत बस्न त बस्ने, यसको विधि के छ, पद्धति के छ?
अब पहिलो कुरा चाहिँ व्रत बस्नका लागि हामीले के गर्नु पर्यो भनेदेखि कुन व्रत बस्ने हो, हजुर तिजकै व्रत बस्ने हो भने पहिला त हामीले भाद्र शुक्ल द्वितीयाको बेलुका दर खाने चलन छ।
अब तिजकै व्रतको कुरा गरौँ।
कहिले पनि व्रतमा मांसाहार त के तामसिक पदार्थ खाइँदैन। तामसिक पदार्थ भनेको धेरै तेल हालेको, धेरै गुलियो, धेरै अमिलो, धेरै पिरो, यी तामसिक पदार्थहरू खाँदैनौँ। सात्विक भोजन गर्नुपर्छ। अर्को कुरा चाहिँ के छ भने भोलि भोक लाग्छ कि भनेर तिजको अघिल्लो दिन राति 3 बजे 2-3 बजे उठेर खानेसम्म काम गर्छन्, त्यस्तो काम गरिँदैन।
12 बजे
पहिलो कुरा के भने तपाईँको स्वास्थ्यलाई साथ दिँदैन, व्रत नबस्नुहोस्, जरुरी छैन। सबै महिलाले 60 कटो अथवा 40 कटो रोगी भयो त्यो महिलाले व्रत बस्न जरुरी छैन। जसले आफ्नो परिवारलाई सम्हाल्नु पर्नेछ, बच्चा बच्चीलाई साथ दिनुपर्नेछ, अफिसमा गएर कमाएर ल्याउनु पर्नेछ, उसको त त्योभन्दा ठुलो व्रत के हुन्छ? अब अर्को कुरा होइन, मनलाई रहर छ गर्नुहुन्छ भनेदेखि तपाईँले भाद्र शुक्ल द्वितीयाको दिनमा चाहिँ शाकाहारी भोजन गर्नुहोस्, सक्नुहुन्छ जीवनभरि गर्नुहोस्, भएन भने त्यो दिन शाकाहारी भोजन गर्नुहोस् र सम्झनुहोस् शिवलाई र पार्वतीलाई, हे शिव पार्वती, तपाईँहरूको मेल जस्तो थियो मेरो र श्रीमानको मेल त्यस्तै होस्, हाम्रा सन्तान गणेश र कुमार जस्ता जन्मिउन् र हाम्रो विद्वताले समाजको उद्धार होस्। मेरो विद्यालय पार्वतीको विद्यालय जसरी तन्त्र विद्यालय चाहिँ एउटा समाजमा रोग उपचार भएको छ, साधनाको पद्धति सिकाएको छ, महादेव वैद्यनाथ रोग लाग्न दिँदैन। परिवारमा जतिसुकै सम्पत्ति भने नि रोग लाग्यो भने त्यो सम्पत्ति के काम, त्यो वैभव के काम, त्यो पद के काम भन्नुहोस् त। यस कारणले गर्दा हे पार्वती, हाम्रो परिवारमा मानसिक र शारीरिक कुनै रोग नहोस् भनेर प्रार्थना गर्नुहोस्। भोलिपल्ट सक्नुहुन्छ शिवालयमा गएर दर्शन गर्नुहोस्। शिवालयमा दर्शन गर्दाखेरिमा पशुपतिमा सबभन्दा धेरै देख्छु त्यहाँको सदस्य सचिवलाई, संस्कृति मन्त्रालयलाई अथवा संस्कृति मन्त्रालयको कुनै पनि कर्मचारीलाई ज्याग लगाएर त्यो दर्शन गर्न जाने, त्यो काम नगर्नुहोस्। गजुर दर्शन गर्नुहोस्, मिल्दैन भने अहिले युट्युब छ, भजन सुन्नुहोस्, शिव र पार्वतीको प्रार्थना गर्नुहोस्। त्यो गरिसकिसकेपछि बेलुका साँझमा तपाईँले बालुवाको मिल्छ बालुवाको, नभए तपाईँसँग जे शिवलिङ्ग छ शिवलिङ्गमा पूजा गर्नुहोस् र पारिवारिक सुख शान्तिको कामना गर्नुहोस्। अर्को कुरा चाहिँ भोलिपल्ट भाद्र शुक्ल चौथीको दिनमा हाम्रो परम्परा के छ भने शालिग्राम र तुलसी हातमा लिन्छौँ र हामीले के भन्छौँ भनेदेखि यो जन्ममा मैले गरेका पाप कर्महरू जुन छन् त्यसको नाश होस् र अर्को कुरा चाहिँ फेरि यो दुःखदायी जीवन भोग्न नपरोस्। यो कारणले गर्दाखेरिमा तीजमा हामीले विष्णु के अरे महादेव र पार्वतीको मात्रै पूजा गर्दा रहेनछौँ नि त। तुलसीलाई हातमा लिनु, शालिग्रामलाई हातमा लिनु भनेको त विष्णुको पनि त पूजा गर्दा रहेछौँ। तर विष्णु र शालिग्राम र तुलसीलाई लिएर मेरो फेरि पुनर्जन्म नहोस्, मैले कुनै पाप गरेको रहेछु भने नाश होस् र मेरो परिवारको सुख शान्ति र समृद्धि होस् भनेर विष्णुलाई साक्षी राखेर हामीले त्यसो जल खाने गर्छौँ। त्यो चौथीको दिनमा त्यो काम गर्छौँ। र पञ्चमीलाई चाहिँ हामी ऋषि पञ्चमी भन्छौँ, भाद्र शुक्ल पञ्चमीको दिन।
त्यो त विवाहिताहरूले मात्रै गर्छन् होइन?
त्यो यस्तो छ हेर्नुहोस्, त्यहाँ विवाहिता मात्रै होइन, कतिपय पहाडतिर चाहिँ आफआफ्नो चलन हुन्छ। जस्तै हाम्रो गोर्खातिरको चलन हेर्नुभयो भने मलाई लाग्छ लमजुङ तनहुँतिर पनि यो परम्परा होला। त्यहाँ चाहिँ एउटा भुँड्कोमा ऋषि पञ्चमीको दिनमा एउटा भुँड्कोलाई पूजाआजा गर्छन् र त्यसलाई भुँड्के पूजा भन्छन्। अझ विशेष हाम्रो गोर्खामा चाहिँ भुँड्के पूजा भन्छन्। पहिलोपल्ट रजोवती भएका नानीहरू जो हुन्छन् उनीहरूले भुँड्कोलाई पूजाआजा गर्छन् र त्यो भुँड्कोलाई चाहिँ जल प्रवाह गरिदिन्छन्, कतिले फुटाउँछन् र त्यो फुटाइसकिसकेपछि फुटाउने बेला उनीहरूले के भन्छन् भने मैले जानी नजानी, अब महिनावारी भएपछि जानी न के अरे अज्ञानवश कुनै खानेकुरा छोएँ अथवा कुनै शास्त्र मर्यादा विपरीत गएर काम गरेँ भने त्यसको पाप मलाई नलागोस् भनेर भुँड्के पूजा गरिन्छ पञ्चमीको दिनमा। अर्कोतिर जो विवाहिताहरू अथवा अन्य महिलाहरू हुन्छन् उनीहरूले चाहिँ 365वटा दत्युन टोक्छन्। दत्युन टोक्नुको अर्थ के भने अहिलेको जस्तो पहाडमा हरेक ठाउँमा पहिलाको जस्तो दाँत मान्ने चलन थिएन। अहिले वास्तवमा धेरै व्यक्तिहरूले भनेको सुनिराखेको हुन्छु, अहिलेको जुन ब्रस गर्ने चलन छ यसले दाँतलाई कति कमजोर बनाएको छ, योभन्दा राम्रो त दत्युन थियो, दत्युनको धुलो बनायो अथवा दत्युनले चाहिँ दाँत माझ्यो अथवा
तर त्यो एक दिन मात्रै माझेर के अर्थ हुन्छ र?
खास चाहिँ मान्नुपर्ने त 365 दिन हो। तर अहिले हामी सहरमा बसेका छौँ, हामीसँग साधन छ, हामीसँग पैसा छ र हामी यो कुरा गर्छौँ। तपाईँ कहिलेकाहीँ विचार गर्नुहोस्, तपाईँ र म जति बेला तपाईँ रोल्पामा खेत खन्दै हुनुहुन्थ्यो असारमा, म गोर्खामा खन्दै गर्दाखेरिमा हामी दैनिक दाँत मान्न भ्याउँथ्यौँ त? यो अवस्था त थिएन। हामी त्यो समाज, त्यो कालखण्डको समाजलाई बिम्बित गर्छ यसले। महिलाले बिहान के गर्नु पर्थ्यो? ब्रह्म मुहुर्तमा उठ्नु पर्थ्यो, पानी घर घरै अहिलेको जस्तो घर घरै हुन्थ्यो र आधा घन्टा एक घन्टा टाढा पानी लिन जानु पर्थ्यो। त्यो पानी लिएर आएर मात्रै सुख पाइन्थ्यो र दैलो पोत्नु पर्थ्यो, सासू ससुरालाई रिझाउनु पर्थ्यो, वस्तुभाउलाई कुँडो खुवाउनु पर्थ्यो, देवदेवताको पूजाका पाठका लागि सबै प्रबन्ध गर्नु पर्थ्यो। अनि त्यति बेला अहिलेको भनेको जस्तो बिहान उठेर ब्रस गरेर अनि चिया खाएर चिया पिस भने जस्तो जमाना त थिएन। यसले त त्यो समाजको प्रतिबिम्ब गर्छ। यसले भन्न खोजेको चाहिँ के हो भने अब हामीले परीक्षण गर्न के जरुरी छ भन्नु होला भने दत्युनले दाँत माझ्दा दन्त हर्छ, दाँतबाट गिजाबाट रगत आउने, दाँतमा किरा लाग्ने अथवा गिजा सुनिने कैयौँ रोगहरू यसले ठिक बनाउँछ। जो कुरा चाहिँ कुहिएर गइराखेको छ त्यसलाई भन्छ कति ठाउँमा अपमार्ग भन्छ, कति ठाउँमा दत्युन भन्छ। र त्यो दत्युन टोक्छौँ, टोकेर त्यसलाई समर्पण गरिसकिसकेपछि हामीले ऋषिलाई के अरे सप्तऋषिको पूजा गर्ने चलन छ। र सप्तऋषिको पूजा गर्दाखेरिमा हामी त ऋषिका सन्तान हौँ। हामीले पहिलो दिन के गर्यौँ? शिव पार्वतीको पूजा गऱ्यौँ तृतीयाको दिनमा, चौथीको दिनमा विष्णुको पूजा गऱ्यौँ, पञ्चमीको दिनमा हामी के गर्छौँ त? ऋषिको पूजा गर्छौँ। र ऋषिको पूजा गर्दाखेरिमा हामीले के भन्छौँ भने महिनावारी हुँदाखेरिमा भएका ज्ञात अज्ञात जति पनि पाप हुन् तिनीहरूको नष्ट होस् भनेर गर्छौँ। हेर्नुहोस् त, पहिलो दिनको पूजाले के भनिरहेछ? पारिवारिक रूपमा हामी सबल हौँ, मेरो परिवार राम्रो होस्, मेरो बुढाको जीवन दीर्घायु होस्। दोस्रो दिनमा के भन्छौँ? पुनर्जन्म नहोस्। र तेस्रो दिनमा सप्तऋषिको पूजा आजा गरेर हामी के भन्छौँ त भन्नु होला भनेदेखि हामीले मानव जीवनमा गरेका कुनै पनि गल्तीहरू जुन छन् त्यो प्रायश्चित्त होस् भनेर भन्छौँ। अब यो त वास्तवमा अहिले नेतृत्व सम्हालेर करप्सन गरेका, भ्रष्टाचार गरेका अथवा विभिन्न विवादमा परेका महिलाहरू के व्रत बस्छन्, के यसरी त्यो साधना गर्छन्, के यस्तो साधना गरेका परिवारमा हुर्केका महिलाहरूले त्यो कर्म गर्न सक्छन्? त्यस कारणले गर्दा भुल्दै गएको तीजलाई हामीले अब प्रयोग गरेनौँ भनेदेखि अब आउने राजनीति योभन्दा बढी बर्बाद भएर जान्छ। किनभने उनीहरूलाई पारिवारिक सुखको आवश्यकता पनि छैन। श्रीमानको दीर्घायु होस् कि छोटो आयु होस् अथवा श्रीमतीको लामो आयु होस् कि छोटो आयु होस् त्यसको मतलब पनि छैन। पापदेखि डराउँदै डराउँदैन। समाजमा एउटा भय थियो र तुलसीकृत रामायणमा एउटा लेखेको छ, भय बिना होइन प्रीति। जहाँ डर हुँदैन अथवा जहाँ भय हुँदैन त्यहाँ प्रेम पनि हुँदैन। यसको अर्थ तर्सिने खालको भय भन्न खोजे होइन यसले, माया हुनको लागि पनि डर हुनुपर्छ। र अन्तिम दिनमा हामीले के गरिरहेका हुन्छौँ, ऋषिमुनिहरूलाई जुन परिवारमा जुन गोत्रमा म जन्मेँ, हे गोत्रवाला ऋषि, सप्तऋषि साथसाथै आफ्ना ऋषिहरू जुन छन्, आफू जुन गोत्रमा जन्मेको छ, हे ऋषि मैले ज्ञात अज्ञात बस जुन काम गरेँ त्यहाँबाट चाहिँ मलाई कुनै पाप लागेको छ भने माफ गरिदेऊ, अबदेखि म सत्मार्गमा हिँड्छु। यसरी के गरिदियो त भन्नेदेखि एउटा समाजलाई व्यवस्थित गराउने, राष्ट्रलाई व्यवस्थित गराउने काम त यसले गर्यो नि। त्यो भएर यो संस्कृति त हाम्रा नेताहरूले, संस्कृति मन्त्रालयले, विभिन्न क्षेत्र विकास कोषहरू छन्, धर्मका नाममा स्थापित गुठीहरू छन्, यिनीहरूले समाजलाई, परिवारलाई, राष्ट्रलाई दिनुपर्ने हो नि यो सन्देश।
तर यसरी तपाईँले भनेको विधिअनुसार पूजा गर्नेहरू पनि यही समाजमा हुनुहुन्छ, नगर्नेहरू पनि यही समाजमा हुनुहुन्छ, यसलाई धिक्कार्नेहरू पनि यही हुनुहुन्छ, यसलाई अँगाल्ने पनि यही हुनुहुन्छ। धिक्कार्नेलाई पनि केही भएको छैन, पूजा नगर्नेलाई पनि केही भएको छैन, पूजा गर्नेका पनि कतिपय दुःख पीडाहरू देखिएकै छ, श्रीमान श्रीमतीका झगडा देखिएकै छ। यो पूजै नगर्नेहरूको पनि त फेरि जिन्दगी चलिरहेछ त, यहाँ यसलाई कसरी बुझ्ने?
हो, यो चाहिँ त्यो मात्र होइन। धेरै मानिसले के भन्छन् भने अमेरिकामा अथवा विदेशमा अथवा चाइनामा, हाम्रै छिमेकी मुलुक दक्षिणको मुलुकले त पूजापाठ खुब गर्छ, उत्तरको मुलुकले त पूजापाठै केही गरेका छैन, तर पनि त्यत्रो वैभव छ भन्ने जुन छ।
तर चलिरहेछ जिन्दगी।
पहिलो कुरा चाहिँ आज पूजा गर्यो भोलि चाहिँ तुरुन्तै परिवार मिल्छ भन्ने कुरा यसले भन्न खोजेको होइन। हामी के विश्वास गर्छौँ भने पूर्वजन्म र पुनर्जन्ममा विश्वास गर्छौँ र त्यो देखिएको पनि छ, विश्वास गर्ने मात्र होइन, त्यो प्रत्यक्ष पनि छ। र मानिसलाई हामीले अहिले खास के हेऱ्यौँ भने प्रविधिसँग कति नजिक भएर बाँचेको छ भनेर मात्रै हेऱ्यौँ। पूजापाठले दिने के भने अलौकिक अदृश्य फल मात्रै होइन, कति शान्त भएर बाँचेको छ भन्ने कुरालाई कहिले पनि हेरेनौँ। जस्तै तपाईँले नै हेर्नुहोस्, तपाईँ धार्मिक हुनुहुन्छ भनेदेखि कुनै एउटा ल आज तपाईँ मेरो इन्टरभ्यू लिन, कहिले त्यस्तो नहोस्, तर मेरो इन्टरभ्यू लिन आउँदै गर्दाखेरिमा तपाईँको पर्स झऱ्यो, 1011 रुपियाँ हरायो। तपाईँ धर्म मान्नुहुन्छ भने कसरी बुझाउनुहुन्छ भने पूर्वजन्ममा मैले कसैको खाएको थिएँ भने अहिले तिरेँ, तपाईँ आनन्दैसँग रमाउनु भयो। तपाईँ धर्म मान्नुहुन्न भनेदेखि बर्बाद भयो, बल्ल बल्ल त्यो गरेको त्यसलाई रातभरि निन्द्रा लाग्दैन। भनिसकेपछि मानिसलाई धर्मले सहज तरिकाले बाँच्न सिकाउँछ पहिलो कुरा। अर्को सामाजिक भएर बाँच्न सिकाउँछ। तपाईँसँग कति धन छ, पूजा गरौँ, विष्णुको पूजा गरौँ, भोलि नै पुरै घर चाहिँ स्वर्णामय हुन्छ भन्ने कुराले हाम्रो शास्त्रले भन्न खोजे होइन। सामाजिक सद्भाव, त्यो समाज तपाईँ र म गाउँमा हुर्काउँदै गरिदिएको समाज हेर्नुहोस्, बिहान उठेर घन्टी बज्थ्यो र त्यो समाजको सामाजिक परम्परा हेर्नुहोस्, एउटाको घरमा मेवा पाएको भने वल्लो घर पल्लो घरले पाउँथे, एउटा घरमा भैँसी ब्यायो भने वरिपरि बाँडेर खाने चलन थियो, एउटा घरमा पूजा भयो भनेदेखि त्यहाँ पूजाका सामग्रीको प्रबन्ध गर्नका लागि गाउँले जुट्थे, विवाह गराउन पर्यो भने पार्टी प्यालेस अहिलेको जस्तो धाउन पर्थेन, घरका परिवारकाले केही गर्नु पर्थेन, टपरी कसरी गाँख्ने हो, त्यो केराका थाम कहाँ खोज्ने हो, पुरोहितको प्रबन्ध कसरी गर्ने हो, सबै प्रबन्ध गर्थ्यो। के अहिलेको पैसाले त्यो आत्मीयता, त्यो ऊर्जासहित काम गर्न सकेको छ त? हो, यो काम हामी त्यो समाजमा हुर्किँदै गर्दाखेरिको सामाजिक आत्मीयता हेर्नुहोस्, अहिलेको आत्मीयता हेर्नुहोस्, दाजु पूर्व फर्केको छ, भाइ पश्चिम फर्केको छ, आमा उत्तर फर्केको छ, बुवा दक्षिण फर्केको छ। त्यसो भनेदेखि के अहिलेको पद्धतिले, अहिलेको प्रविधिले, अहिलेको पैसाले चाहिँ सामाजिक वैभव भयो त? जुन दिनमा हाम्रो टिका पुछिए, जुन दिनमा हाम्रा टुप्पी काटिए, जुन दिनमा मन्दिर भत्काइए, त्यहाँबाट समाज अहिले गाउँमा खाली छ, अहिले परिवार नाङ्गा छन्, बुवा आमा यहाँ घिडघिड भएर बसेको छ, छोराले, जेठो छोराले भन्छ त बुवाको के, बुवा बित्दाखेरिमा चाहिँ अस्ट्रेलियामा भएको कान्छो भाइ आउँछ, अनि आमा बित्दाखेरिमा चाहिँ अमेरिका भएको जेठो दाइ आउँछ। अब आमा बिते मात्रै आउने भए, नत्र नआउने भए, यो अवस्था सिर्जना गरेको के हाम्रो धर्मले हो त? अहिले भ्रष्टाचारको यो अवस्थामा पुगेको थियो हाम्रो धर्म मानुन्जेल। हामीसँग भाला थियो, हामीसँग बन्दुक थियो, त्यही भाला र बन्दुकले अङ्ग्रेजलाई लहट्यौँ, अनि त्यसपछि मुसलमानलाई यहाँ मकवानपुरबाट लहट्यौँ, क्रिस्चियनलाई भक्तपुरबाट लहट्यौँ। अहिले तिनीहरूले नै हामीसँग सबै कुरा छ भनेर गौरव गरेका छौँ। हामीसँग मन्दिर हटेको दिनमा, कुलदेवता हटेको दिनमा, टुप्पी हटेको दिनमा, पूजापाठ र घन्टी बजाउन हटेको दिनमा बाहिरले कसरी शासन गरेका छन् हेर्नुहोस् त। हुँदाहुँदै एम्बुस नम्बरदेखि लिएर गएर कसरी विदेशी दास भएका छौँ, भाषागत रूपमा, सांस्कृतिक रूपमा अनि परजीवीको रूपमा कहाँ पुगेका छौँ। त्यसो भने यो चाहिँ अहिलेको प्रविधिले दियो चाहिँ के चाहिँ दियो त अहिले भन्नुहोस् त? देउता पूजा गर्न छोडेपछि हामीले पाएको चाहिँ के हो भन्नुहोस् त?
अब त्यसो हो भने हामीले यसलाई अँगालेर अगाडि बढ्ने हो भने यहाँभित्रका विकृति र विसङ्गतिलाई चाहिँ कसले चाहिँ यसलाई घटाउने हटाउने नियमन गर्ने। अब विकृति र विसङ्गति प्रहार गर्नेहरूले कहाँनिर गर्छन् भने तीजमाथि सबैभन्दा बढी प्रहार भनेको श्रीमतीले पूजा गर्यो गर्यो र अन्तिममा गएर श्रीमानको खुट्टाको जल खायो। खुट्टा गोडा जेसुकै होस्, जति धोए पनि खुट्टा खुट्टै हो, गोडा गोडै हो, टाउको टाउकै हो। जति महँगो भए पनि मोचा खुट्टैमा लाउने हो, जति सस्तो भए पनि टोपी शिरमा लाउने हो। सस्तो टोपीको पनि त्यतिकै महत्त्व छ। मोजा जतिसुकै महँगो भए पनि हामीले शिरमा लाउँदैनौँ। त्यसकारण त्यो खुट्टाको त्यो गोडाको पानी श्रीमतीलाई खुवाउने यो विकृतिले भरिएको चाड हो। यो जल श्रीमतीले खानुपर्ने यही हो। श्रीमती चाहिँ दोस्रो दर्जाको नागरिकका रूपमा, दोस्रो दर्जाको मानवका रूपमा चाहिँ यो धर्मले हेर्छ भनेर आरोप लाउँछन्। यहाँकै मुखारबिन्दुबाट त्यो कुरा प्रश्न पारिदिनु हो भने सजिलो।
अब यसमा दुईटा बाटोबाट हेरौँ। मूलतः कसैको श्रद्धालाई मान्छेले रोक्न सक्दैन, पहिला त्यो बाटोबाट हेरौँ। जस्तै मेरा प्रातःस्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्य राई परिवारको मान्छे हुनुहुन्थ्यो।
हजुर,
म कट्टर ब्राह्मण परिवारबाट आएको मान्छे हो। मैले उहाँको खुट्टा ढोगेँ, मैले राईलाई ढोगेँ होइन, मैले प्रपन्नाचार्य गुरुदेवलाई ढोगे हो। साक्षात् म उहाँलाई देवता मान्छु, म देवता मान्छु, अरूले राक्षस मान्न पनि सक्छन्, मेरो देवतालाई अरूले देवतै मान्नुपर्छ भन्ने हुँदैन। त्यो खुट्टाको पानी श्रद्धापूर्वक कसैले आफ्नो श्रीमानको खान्छ, कतिले त श्रीमतीलाई ढोग्या पनि छ, श्रीमतीलाई नढोग भनेर कसैले भनेको छ। श्रद्धाको कुरामा यसरी औँला उठाउनु हुँदैन। अब यो औँला कसले उठाउँछ त भन्दाखेरिमा कहिलेकाहीँ तपाईँको त यति राम्रो राजनीतिक पहुँच पनि छ, हाम्रो शेरबहादुर दाईलाई दाईको खुट्टाको पानी आर्जु भाउजूले कहिले खान्छन् होला, हाम्रै ठुलोबाउ बाबुराम भट्टराईको खुट्टाको पानी हिसेला ठुली आमाले कहिले खान्छन् होला, राधिका शाक्यले कहिले केपी ओलीको खुट्टाको पानी खान्छन् होला।
राधिका शाक्यले।
एकपटक उनीहरूले खुट्टाको पानी यसरी आफ्नो श्रीमानको खुट्टाको पानी खायो भने बल्ल श्रीमानको अस्तित्व पनि जोगाउँछन्, श्रीमानको विरासत पनि जोगाउँछन्। राधिका ठुली आमालाई त नभनौँ, अरू पूर्व दुई प्रधानमन्त्रीहरूलाई त उनका बुढीहरूको नाम कति जोडिन्छ भन्नुहोस् त, खुट्टाको पानी खायो भए त्यो तरिकाले चाहिँ जोडिन्थेन होला। र मूलतः कुरा के भनेदेखि यस्तो विषयमा कसले औँलो उठाउँछ भन्नु होला भनेदेखि यस्तै आवाज उठाएर भोट जसलाई ल्याउनु छ, यस्तै पश्चिमाको पैसा खाएर यस्तै आवाज उठाएर जसलाई समाज भाँडिदिनु छ, अथवा यस्तै कुरा गरेर जसले दिन बसी बिहालो गर्नु छ त्यसले आवाज उठाउने हो। हाम्रो पनि आवाज कहाँनिर हो भनेदेखि होइन, श्रद्धालाई त्यो सही लाग्छ, बाध्यतालाई म कहिले पनि सही भन्दिनँ।
तर हजुरलाई त्यो सही लाग्छ?
जस्तै मेरै घरको कुरा गर्ने हो भने हजुरआमाले हजुरबुवाको खुट्टाको पानी नखाइकन कहिले पनि खाना खानु भएन होला।
मेरो हजुरआमा पनि मैले देखेँ,
आमाले पर्व विशेषमा बाहेक कहिले पनि बुवाको खुट्टाको पानी खाएको देखिएन। हाम्रो पालामा त मैले त दिएकै छैन। त्यो त
मेरो पनि लागि त्यही हो। अब हजुरबुवाको सधैँ देखेँ, आमाले यहाँले भने जस्तो पर्व विशेषमा देखेँ, मेरो त त्यो छँदै छैन।
हो। त्यो कारणले गर्दाखेरिमा के छ भन्नु होला भनेदेखि खुट्टाको पानी खाएरै श्रीमानको आयु लामो हुने भन्ने कुरो हुँदैन। यहाँ के छ भन्नु होला भने पीडित महिला जुन छ, पीडक जुन पुरुष छ, उसले अहिले पनि यो काम गराइराखेको छ। त्यहाँ त्यो हटाउनका लागि सहरको 5 तारे होटलमा बसेर कार्यक्रम गर्ने र पैसा लिएर आएर खाने महिलाहरूको एउटा जुन जत्था छ राजनीतिक आवरणमा, तिनीहरूको आवाज हो। तिनीहरू कहिलेकाहीँ दुर्गम भेगमा पुगुन्, त्यहाँका महिलाहरूलाई निःशुल्क शिक्षा दिउन्, निःशुल्क के अरे स्वास्थ्यको सुविधा उपलब्ध गराउन्, घाँसबासको प्रबन्ध मिलाउन्, बल्ल यो सिद्धान्त हटाउन सकिन्छ। नत्र भने तपाईँ र म बाहुन भयौँ त हामीले गराएको छौँ त हाम्रा श्रीमतीलाई त गराएको छैनौँ। अनि यो कसले बोक्छ त भन्दाखेरिमा यो पीडा बोक्ने नि तपाईँ र म नै हो।
तर
यो नगराउनका लागि आवाज उठाउने पनि तपाईँ र म नै हो, र यसको पीडा भोग्ने पनि तपाईँ र म नै हो।
जब दसैँ आउँछ बलि प्रथाको विरोध हुन्छ, जब तीज आउँछ गोडाको जल खाने कुराको विरोध हुन्छ, त्यो भित्रको राम्रो पक्षको चर्चै हुँदैन।
चर्चै हुँदैन। यस्तो हो। यो त किन हो भनेदेखि यसमा हामीले खास गरेर पारिवारिक रूपमा, सामाजिक रूपमा र राष्ट्रिय रूपमा जुन जागरण ल्याउनु पर्ने हो, जुन एउटा पृष्ठभूमि तयार गर्नुपर्ने हो, हामीले त्यो पृष्ठभूमि नै तयार गर्न सकेनौँ। पहिलो दोष यो हो। दोस्रो कुरो चाहिँ के हो भनेदेखि विशेष गरेर कम्युनिस्टहरू र क्रिस्चियनहरू अनि त्यसै राजनीतिक पहुँच भएमा भएका बाहुनहरू, यिनीहरू के गर्छन् भने तिहारको कुनै पनि विरोध गर्दैनन्। उनीहरूले के गर्दैनन् भने ए नानी व्रत बस्ने भनेको त दर खाने भाद्र शुक्ल द्वितीयाको दिनमा हो, एक महिना अगाडिदेखि होइन, र यसो गरेर घर नभाँड, त्यो कुरा यिनीहरू कहिले पनि गर्दैनन्। यिनीहरू के कुरा गर्छन्, खुट्टाको पानीको मात्रै कुरा गर्छन्। खुट्टाको पानी तपाईँ र मैले खान दिएका छौँ र शिक्षित कुनै पनि मान्छेले दिएको छैन। यो त विकट गाउँको समाजमा जुन अस्तित्व छ त्यसले गराइराखेको छ। अब।
अब त्यो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्ने राज्यको पनि भूमिका हो। अब त्यो चाहिँ सम्बन्धित निकायमा पुगेका महिला, जस्तै आरजु देउवा अहिले परराष्ट्र मन्त्रालयमा हुनुहुन्छ, उहाँको कैयौँ एनजिओ आइएनजिओहरू छन्। अब हाम्रै हिसिला ठुलियामा त्यत्रो सम्भ्रान्त छिन्। कहिलेकाहीँ गोर्खामा गएर ल अहिले चाहिँ गोर्खाका महिलाहरूलाई यो अवस्था जुन छ, नारीहरूले एक कक्षादेखि मास्टरसम्म चाहिँ तिमीहरूले निःशुल्क पढ्न पाउँछौ, म प्रबन्ध गरिदिन्छु भन्यो भने त्यो महिलाले कहिले खुट्टाको पानी खानु पर्ला? त्यो त पर्दैन। यिनीहरू कहिले त्यो कुरा गर्छन्? कहिले पनि कुरा गर्दैनन्। त्यो समाज हटाउनु त यिनीहरूले भोटै पाउँदैन। अहिले बुझेका त विदेश गइहाल्छन्, त्यो कारणले नि गर्दैन। अब दसैँमा चाहिँ प्रहार किन गरिन्छ भने अधिकांश क्रिस्चियन भन्नु र कम्युनिस्ट भन्नु एउटै हो, नाम मात्रै फरक हो, उही वाटर र पानी H2O भने जस्तो मात्रै हो। अब यिनीहरूलाई त के छ भनेदेखि धर्म संस्कृतिप्रति त कुनै मोह नै छैन, यो संरक्षण भएर यिनीहरूलाई फाइदा पनि छैन। यो संरक्षण भयो भनेदेखि हिन्दूहरू एकजुट होलान्, हिन्दूहरू एकजुट भयो भने हिन्दू राष्ट्रको काम गर्लान्, फेरि राज संस्था आउला, राज संस्था आयो भने त यत्रो भ्रष्टाचार गर्न पाइएको छ, यत्रो वितण्डा गर्न पाइएको छ, यत्रो के अरे बदनाम गर्दा गर्दै नि राजनीतिक पहुँचमा पुगेको छ, भोलि त त्यो त हुन दिँदैन। त्यही भएर यिनीहरूलाई डर छ। यस कारणले गर्दाखेरिमा चाहिँ के हो भन्नु होला भने यो सबै चाहिँ पहुँचवालाले खेल्ने खेल हो, उनीहरूको बोली हो। जस्तै हुम्लाको विकट गाउँको महिलाको आवाज कहिले रेडियोमा सुनिन्छ, कहिले टेलिभिजनमा आउँछ, त्यसको चित्र कहिले बाहिर आउँछ। यो कारणले गर्दाखेरिमा चाहिँ के हो भने खास गरेर जबसम्म हामी विदेशबाट आउने फन्डिङ रोक्दैनौँ, नेपालबाट क्रिस्चियनलाई हटाउँदैनौँ र कम्युनिस्टलाई हामी पत्ता साफ बनाउँदैनौँ। कम्युनिस्ट त छँदै छैन है, यो त कम्युनिस्टको आवरणमा मैले त तपाईँलाई पनि धेरैचोटि भनेको छु, कम्युनिस्ट भनेको एउटा राजा महेन्द्र हो। त्यो राजा महेन्द्र गइसकेपछि त नेपालमा कम्युनिस्ट नै छैन। अनि जब यिनीहरूलाई हामी हटाउँदैनौँ र शिक्षाको जागरण जबसम्म आउँदैन, यिनीहरूलाई हटाएर शिक्षाको जागरण नआएसम्म कहिल्यै पनि यो अवस्था जिउको त्युँ हुन्छ। बोल्ने र बोलाउने कार्यक्रम प्रसारण गर्ने बाहेक अरू केही पनि काम हुँदैन।
अब तीजलाई हिजोकै स्वरूपमा मनाउन सक्ने कि अब त्यसको स्वरूप परिवर्तन हुने? जस्तो अहिले दर चाहिँ यहाँले भनेअनुसार भाद्र शुक्ल द्वितीयका दिन दर खाने चलन हो हाम्रो, त्यो अघि पछिल्लो दिनको व्रतका लागि होइन। अहिले महिना दिनदेखि पार्टी प्यालेसमा दर हुन थाल्यो। अब यहाँले अघि दर चाहिँ सात्विक भोजन भन्नुभयो, पार्टी प्यालेसमा माछा मासु त कुरै छोडौँ, मदिरा समेत खान थालियो, खुट्टा लरबराउँदै घरमा जान थालियो। महिनौदेखि दरको आयोजना छ, पार्टी प्यालेसमा आयोजना छ, फरक फरक पहिरनमा छ, भड्किलो बनाएको छ। यो सामान्य स्थिति भएको मान्छेले धान्नै नसक्ने स्थिति भयो। देखासिखीले गर्दाखेरि गर्नै पर्ने, कतिपयको घरमा कलह पीडा यसले ल्याएको छ। स्वरूप परिवर्तन भएको हो कि यो बाध्यता हो कि विकृति हो?
यो त परम विकृति हो। त्यहाँमाथि पनि मलाई अचम्म के लाग्छ भनेदेखि हिजो मात्रै पनि एकजना दिजु जाँदै हुनुहुन्थ्यो, अब मान्छे चाहिँ कम्युनिस्टको हो, मलाई माया गर्नुहुन्छ। अनि कता दिजु भनेको गणतान्त्रिक महिलाको तीज कार्यक्रम अरे, जसले धर्मै मान्दैन, जसले धर्मलाई अफिम भन्छ, त्यो मान्छे चाहिँ तीज मनाउनका लागि दौडिरहेछ, खान पाउने भएपछि तेरो कम्युनिस्ट जस्तो नक्कली मान्छे कोही छैन भन्ने कारण त्यो हो कि।
हेर्नु त यो महिनौदेखि यो ठिक हो त?
हजुर, अब त्यहाँमाथि नि के भने गणतान्त्रिक के अरे माओवादीका सङ्गठन अनि केपी बाले कुन पार्टीको हुनुहुन्छ कुनै फेरि अहिले त कुन पार्टीको भन्दा नि किन भनिरहेको छु भने एमाले राप्रपालाई भोट हालिरहेको छ, राप्रपाले एमालेलाई भोट हालिरहेको छ, राप्रपा
अब त्यहाँ विद्या भण्डारीले एउटा दर आयोजना गर्नुभएको थियो हिजो, राष्ट्रपति हुँदासम्म कहिले दर खुवाएको थाहा पाइएन।
हजुर
अब राष्ट्रपतिबाट हटेपछि उहाँ दर खुवाउँदै हुनुहुन्थ्यो, केपी ओलीले अर्को दर खुवाउनुहुन्छ।
हो
अब यो त भोट भयो क्या।
हो, त्यो भएर यो दर होइन।
अब गाउँमा जानुभयो भने तपाईँ माओवादीको मन्दिर देख्नुहुन्छ, काङ्ग्रेसको मन्दिर देख्नुहुन्छ, एमालेको मन्दिर देख्नुहुन्छ।
हजुर
हिजो माओवादीले तिनै मन्दिर फालेर ध्वस्त पार्थ्यो, आज सरकारले बजेट निकालिदिन्छ मन्दिर बनाउनका लागि।
हो
कुन पार्टीको मन्दिर हो, भगवान्लाई समेत पार्टीका बनाइसक्यो यिनीहरूले।
हो, त्यो भएर यी प्रायोजित मान्छेहरूको पर्व हो। यी प्रायोजित मान्छे के भने झट्ट हेर्दा नेपाली जस्ता देखिने, झट्ट हेर्दा नेपाली भाषा नै बोले जस्तो अहिलेसम्म चाहिँ बोलिरहेका छन्, नेपाली भाषा बोले जस्तो देखिने, नेपालमै जन्मिएका मान्छेहरू। तर यिनीहरू नेपाली, यिनीहरूको न त चरित्र भयो, न त स्वभाव भयो, न त चिन्तन भयो, न त यिनीहरूको मूल प्रवाहमा का गतिविधिहरू त्योसँग जोडिए।
तर गाउँघरमा पनि एउटा थियो नि गुरु, जस्तो श्रावण लाग्यो भने धान रोपेर सकेपछि, हिलो मैलो पखालिसकेपछि बेलुका पख दिदीबहिनीहरू एउटा गाउँको कुनै साझा ठाउँमा भेट भएर पुरुष दाजुभाइहरूले मादल बजाउँथे, दिदीबहिनीहरू गाउँथे, नाच्थे। अहिले त ढ्वाङमा गीत बज्छ, गाउन पनि गाउँदैनन् होइन। तर त्यो पनि एउटा थियो नि त, साउन महिनादेखि नै नाचगान सुरु हुन्थ्यो, हामी हेर्न जान्थ्यौँ। अहिले पनि याद आउँछ मलाई, 25 वर्ष 26 वर्ष भइसकेछ रोल्पा छोडेको, त्यसपछि तिजमा गइएको छैन, के छ थाहा छैन। तर अहिले सहर बजारका पार्टी प्यालेसमा ढ्वाङमा गीत बज्छन् होइन, अब गाउने दिदीबहिनी छैनन्।
दाजुभाइ छैनन्। अहिले त पुरुष र महिला पनि सँगै नाचेको छ। टेलिभिजनमा आउने गीतमा सुन्नै नसकिने शब्द छ, हेर्नै नसकिने दृश्य छ, केटाकेटी नाचेको छ, केटाको चाड हो कि केटीको चाड हो थाहा छैन। यो स्वरूप परिवर्तन भयो कि के भयो भनेर बुझ्न सकिएन कि।
स्वरूप नष्ट भएको हो, परिवर्तन यसरी हुँदैन। किनभने तपाईँ हजुर
हिजोकै अवस्थामा मनाउन सक्ने र ऋषिमुनिहरूले जसरी मनाए त्यस्तै अवस्था छ त गुरु आज।
त्यही रूपमा त किन फर्कन सकिँदैन भने तपाईँ र म दिदी लिन जाँदै गर्दाखेरिमा भिनाजुको अनुमति अथवा सासुआमाको अनुमति लिएर 2-4 दिनलाई पुग्ने घाँस काटेर बल्ल फुपू दिदीलाई बोकेर आउनु पर्थ्यो। अब फेरि म जान्छु, फुपू दिदीलाई 2-4 दिनमा पुग्ने घाँसको भारी काटिदिन्छु भन्ने भने फुपू दिदीको घरमा न त गाई छ, न त भैँसी छ, न त बाख्रा छ होला, त्यो छैन।
अब त हिजो जस्तो खोलाले छेक्ने अवस्था पनि छैन। हिजो त खोलाले छेक्थ्यो, भदौरे भेलले छेक्थ्यो।
हो हो
अब अहिले त पुल बनिसके, बाटो बनिसके, हिजोको जस्तो जङ्गलको बाटो आउनु पर्दैन, घर घरमा गाडी गइसक्यो होइन, हात हातमा मोबाइल छ, गीत हिजो जस्तो गाउनु पर्दैन, आज यहीँ छ। अनि परिवर्तन भएन त यो।
होइन,
अनि हिजो त सासूले दिएका पीडा वेदनाका रूपमा गाउँथे चेलीहरूले, अनि श्रीमानले दिएका पीडा वेदनाका रूपमा गाउँथे चेलीबेटीले।
हो हो
आज त परिवर्तन भयो नि त। आज सासूहरू उल्टो बुहारीसँग डराउने दिन आयो, अब सासूहरूले पो बुहारीका पीडा गाउनुपर्ने दिन आयो।
हो
हिजो दिदीबहिनी दाइभाइको घरमा जान्थे, दाइभाइ लिन जान्थे, बुवा लिन जान्थे। आज दाइभाइभन्दा दिदीबहिनी धनीमानी भए। अब दाइभाइ बुवा आमाको घरमा आएर उनीहरू एकछिन बस्न नि सक्दैनन् होइन। कहाँ पुगिसके, देश विदेश गइसके, वाइफाई बिना बाँच्दैनन्, ठुल्ठुला घर बिना बाँच्दैनन्। यो स्वरूप सबै परिवर्तन भएन त, गाउने गीतका शैली परिवर्तन भए। अनि हिजोकै तरिकाले तीज मनाउन सकिन्छ त गुरु?
होइन, मैले हिजोकै तरिकाले मनाउनु पर्छ भन्ने होइन, त्यो परिस्थिति छैन। अब हामीसँग गाउँ छैन, होइन, वेदनाका गीत त बढी छन्, किनभने अब साथमा छोरा छैन, अब साथमा नाति नातिना छैनन्, अब साथमा बुहारी छैनन्, अब घरमा बुढो भइसकेको सासू ससुरा अथवा सासू या ससुरा कोही एउटा हुन सक्ला, आफू पनि केही गर्न नसक्ने अवस्थामा छ, छोराले फोन गर्न भ्याउँदैन, बुहारीसँग कुरा गर्न मिल्दैन, नाति नातिनासँग कुरा गरौँ भने भाषा मिल्दैन।
अब वेदनाका गीत छैनन्,
अब हाम्रो समाज त्यहाँ पुगिसक्यो। यो अवस्थामा म त्यही तीजमा फर्कन्छु, अब यो सम्भावना छैन। र त्यही सासूको कुरा काट्छु, त्यही सासूले यसो गर्यो भन्ने अवस्था छैन, कुरा काट्छु भनेर भन्ने अवस्था अब छैन।
त्यही श्रीमानको कुरा काट्छु।
अब जागरणले गर्दाखेरिमा परिवर्तन केही भएको छ, तर त्यो जागरणले हामीलाई उठ्न दिएन, झन् थिचेर झन् बर्बाद बनाइदिने भयो, झन् बामपुड्के बनाइदिने भयो।
अब गर्ने के त
अब गर्ने भनेको के हो भनेदेखि पहिलो कुरा त हामीले के गर्नुपर्छ भनेदेखि यदि हाम्रो नेपालमा संस्कृति मन्त्रालय छ भने हाम्रा तीजका गीतमा हाम्रो परिवार बोल्नुपर्छ, हाम्रो समाज बोल्नुपर्छ, हाम्रो इतिहास बोल्नुपर्छ, हाम्रो संस्कार बोल्नुपर्छ, हाम्रो परम्परा बोल्नुपर्छ। हाम्रा यदि तीजमा त्यो कुरा बोलिँदैन भनेदेखि त्यो तीज होइन र त्यो नियमन गर्ने संस्कृति मन्त्रालय हाम्रो नेपालमा छैन भनेर बुझ्नुपर्छ। र संस्कृति मन्त्रालय नेपालमा छैन भनेपछि तपाईँ हामी पनि संस्कारमा छैनौँ भनेर बुझ्नुपर्छ। पहिलो कुरा त के गर्नुपर्छ, त्यो मय हुन पर्यो। अर्को कुरा चाहिँ के भन्नु होला भनेदेखि एक हप्ता अगाडिदेखि दर खानका लागि सरकारले भैलो खेल्न चाहिँ प्रतिबन्ध गर्छ, भैलो खेल्न पाइँदैन भनेर एक दिनलाई पनि नियमन गर्न सक्दैन। अहिले पठाओ, अहिले विभिन्न गाडीमा महिलाहरू कति असुरक्षित होलान् त्यो बारेमा चाहिँ सरकार चिन्ता गर्दैन। यो कारणले गर्दाखेरिमा एउटा त विधिलाई पनि याद गर्नु पर्यो, सङ्गीतलाई पनि याद गर्नु पर्यो, अर्को स्थानलाई पनि याद गर्नु पर्यो।
भने तीजको विकृति सरकारले नियन्त्रण गर्नु पर्यो।
नत्र सरकार किन चाहियो त?
यस्तो नि गुरु, नेपालका हरेक चाडपर्व विकृतिमय भयो क्या। दसैँ हेर्नुहोस् त्यस्तै छ। अब मनाउने कति मनाउँछन् थाहा छैन, श्रद्धाले मनाउँछन् कि केले मनाउँछन् थाहा छैन। मान्यजनसँग टिको लाउँछन्, त्यो टिका लाएर मान्यजनको आशीर्वाद ग्रहण गर्नलाई अथवा त्यसको श्रद्धाले लाउँछन् थाहा छैन। एकछिन फोटो खिच्यो, भिडियो बनायो, तुरुन्तै त्यो पोस्ट गर्नका लागि चाडबाड मनाउने धेरै भए। तीजमा त्यस्तै भए। पूजा गरेको छ, व्रत बसेको छ, त्यो श्रद्धाले गरेको छ कि टिकटक र फेसबुकमा भिडियो हाल्नलाई गरेको छ, फोटो हाल्नलाई थाहा छैन। चाडबाड त मनाउने भए। तपाईँ चाडबाडको बेला न्यु रोडमा जानुभयो भने लुगा किन्ने मान्छे यति छन्, दसैँ तिहार मान्ने मान्छे घटे भन्छन्, हिन्दू धर्म मान्ने मान्छे घटे भन्छन्, तर त्यहाँ खुट्टा टेक्ने ठाउँ भेटिँदैन चाडबाडमा। मन्दिर जानुहोस् त्यस्तै छ मान्छेहरू। यो त कस्तो हो भने श्रद्धाले भन्दा पनि अब यो एउटा देखासिखीका लागि भयो। यसले फाइदा गर्छ?
यसले फाइदा नगरेकै कारणले गर्दा त तपाईँ हामी यो हालतमा छौँ। त्यही भएर त तीजको उपासनाले
सबै चाडबाड विकृतिका पोका भए।
अब एउटा त हामीले पारिवारिक रूपमा पनि नियन्त्रण गर्न सकेनौँ, सामाजिक रूपमा पनि सकेनौँ, सरकारले त यतातिर गर्नु नै छैन। र यही बेलामा चाहिँ नियमन गर्ने निकाय नभइदिइसकेपछि अहिले तपाईँले भने जस्तो कपडा किन्नका लागि होडबाजी छ, तर पूजा गर्नेका लागि उसँग समय छैन, होडबाजी छ।
मासु खानका लागि खसी बोका किन्ने होडबाजी छ, तर पूजा श्रद्धाले गर्छ कि देखासिखीका लागि गर्छ थाहा छैन।
हो हो।
फोटो हाल्न र भिडियो पोस्ट गर्नु चाहिँ उसलाई हतार छ।
तर हामी यति राम्रो युगमा जन्मिएछौँ, कहिलेकाहीँ मलाई खुसी लाग्छ।
यति राम्रो युगमा जन्मिएछौँ कि यही बेलामा थोरै साधना गरेर पनि धेरै प्रतिफल हुन्छ। तपाईँले ठिक छ महिनौदेखि कसैको घरमा दरखाना जानु परेन, तर तपाईँले एकैछिन भने नि रुद्राक्षको माला लिएर ओम नमः शिवाय भन्नुभयो, अथवा एकैछिन पनि तुलसीको माला लिएर ओम नमो भगवते वासुदेवाय नमः भन्नुभयो, अथवा स्फटिकको माला लिएर ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्नुभयो भने तपाईँको मुक्ति छिटो हुन्छ, तपाईँलाई शान्ति छिटो प्राप्ति हुन्छ, तपाईँलाई आनन्द छिटो प्राप्ति हुन्छ। किनकि सब बलिराखेका छन्, तपाईँ चाहिँ छेउमा बसेर खुल्ला फराकिलो ठुलो तालको किनारको नजिक बसेर आनन्दसँग चन्द्रमा हेर्न पाउनु भएको छ, के अरे जङ्गलको आवाज सुन्न पाउनु भएको छ, वरिपरि फुल फुलेको परिस्थितिमा रम्न पाउनु भएको छ। यो चाहिँ सौभाग्यको कुरा हो कि
भने सरकारले नै विकृति नियन्त्रण गर्नुपर्छ, तीज नियन्त्रण होइन, तीजको विकृति नियन्त्रण गर्नु,
हो। तीजलाई अहिले समस्या चाहिँ के भयो भने तीजको मौलिक पक्षलाई चाहिँ घाँटी निमट्ने, मुन्टो निमट्ने काम भयो। विकृति पक्षलाई चाहिँ मौलाउनका लागि स्वयं पार्टीहरू नै लागेका छन्, नि राजनीतिक दलका पार्टीहरू। किनकि माओवादीको सङ्गठनले तीजको व्रत आयोजना गर्नु भने त्योभन्दा लज्जास्पद, त्योभन्दा त्यहाँभन्दा माओवादी जस्तो जमातले तीजलाई मनाउनु, कम्युनिस्टहरूले हिन्दू धर्म मान्नु, योभन्दा ठुलो लज्जास्पद र यिनीहरूले धर्म मानेका छन् भनेर हामीले विश्वास गर्नु हामी नै कति अन्धो छौँ भन्ने कुरा यति क्लियर भएन र।
त्योभन्दा विकृति। हस् गुरु, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, तीजले आफ्नो स्वरूप लियोस् र तीजले नारी बनाओस्, तीजले बिमारी कसैलाई नबनाओस्, राष्ट्रलाई, समाजलाई, र नारीले नै समाजलाई बनाउँछ, धर्म संस्कृतिलाई संरक्षण गर्न सक्छ यदि चाह्यो भने। र हाम्रो तीजले नारी उत्पादन गरोस्, महिला उत्पादन गरोस्, आमा उत्पादन गरोस्, बुहारी उत्पादन गरोस्, तर मम्मी, तर के अरे डटर, यिनीहरू उत्पादन गरेर अनि एक हप्ता अगाडिदेखि तीज मनाउने कार्यक्रमलाई अर्को वर्ष एक महिना अगाडिदेखि तीज मनाउने कार्यक्रमलाई फेरि देख्न नपरोस्, यो नै अन्तिम बनोस् यस्तो विकृतिको।
ड्याडी एक महिना अगाडिदेखि।
धेरै धेरै मङ्गलमय शुभकामना।
हस् हस्।